नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हामीले रिटोटलिङ गर्नको लागि के के गर्नुपर्छ? यदि तपाईहरू पनि एसईई सप्लिमेन्ट्री इक्जाम दिनुभएको छ रिसेन्टली, जुन चाहिँ भर्खर 1-2 महिना अगाडि चाहिँ एसईई सप्लिमेन्ट्रीको इक्जाम चान्स मौका परीक्षा भएको थियो र तपाईहरूको चाहिँ त्यहाँ पनि तपाईहरूले चाहिँ दिनुभयो, तर तपाईहरूको चाहिँ लेखेको अनुसारको तपाईको मार्क आएन र तपाईको चाहिँ फेरि पनि ब्याक लाग्यो भने तपाईको लागि यो भिडियो छ। र जति पनि साथीहरू राम्रो कमेन्ट गर्नुभएको थियो, मैले दुई तिनवटा एसईईको भिडियो हालेको थिएँ कसरी रिचेक गर्न सकिन्छ मार्कसिट, तपाईँहरू चाहिँ चेक पनि गर्न सक्नुहुनेछ। कति साथीहरूले भन्छ बकवास है के के गर्नुभयो, तर तपाईँले चाहिँ मेरो युट्युबको प्रोफाइलमा छिरेर तपाईँ चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ मजाले चेक गर्न सकिन्छ, मजाले चेक पनि हुन्छ। र तपाईँहरूलाई चाहिँ अब जिज्ञासा लाग्छ होला रिटोटल कसरी गर्न सकिन्छ, रिचेक कसरी गर्न सकिन्छ, यसै बारेमा हामीले चाहिँ आज छलफल गर्नेछौँ यस भिडियोमा। हामीले चाहिँ कहाँ गएर हामीले चाहिँ रिचेक गर्न सकिन्छ, तपाईँहरूलाई चाहिँ म यसै भिडियोमा तपाईँहरूलाई चाहिँ म एउटा सूचनामा पढेर तपाईँहरूलाई चाहिँ सुनाउँछु र तपाईँहरूलाई चाहिँ स्टेप वाइज स्टेप तपाईँहरूलाई चाहिँ म भन्छु कसरी हामीले चाहिँ रिचेक गर्न सकिन्छ। यदि तपाईँले पनि लेखेको अनुसार तपाईँको मार्क आएन भने तपाईँले चाहिँ 100% रिचेक गर्न सक्नुहुनेछ है। अब त्यो आवेदन फार्म कति गतेसम्म छ टाइम है, त्यो चाहिँ हामीले थाहा हुनु पर्यो र यो चाहिँ कहाँबाट हामीले चाहिँ भर्नुपर्ने हो त्यो तपाईँहरूलाई चाहिँ थाहा हुनु पर्यो, कति पैसा लाग्छ त्यो सबै कुरो तपाईँलाई चाहिँ थाहा म चाहिँ यस भिडियोमा तपाईँलाई चाहिँ म गराउनेछु। सबैभन्दा पहिला म एउटा चाहिँ निवेदन जस्तै मैले चाहिँ नोटिस पढ्न चाहन्छु। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको यो चाहिँ सूचना हो। पत्र सङ्ख्या 2081 र 82 को लागि माध्यमिक शिक्षा परीक्षा एसईई 2080 पूरक ग्रेड वृद्धि परीक्षाको पूर्णयोग सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2081 6 महिना 7 गते। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धि परीक्षामा सञ्चालित भएका परीक्षार्थीहरूले आफूले प्रयास गरेको ग्रेडमा चित्त नबुझी पूर्णयोग गराउन चाहेमा निम्न अनुसार अनलाइन फारम भरी मिति 2081 साल असोज 22 गते सम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईले चाहिँ असोज 22 गतेसम्म तपाईको चाहिँ टाइम छ, तपाईले यो भित्रमा तपाईले चाहिँ निवेदन दिन सक्नुहुनेछ यदि तपाईले चाहिँ ग्रेड वृद्धि गर्नु छ भने। अब अनलाइन फारम भर्ने तरिका, अब यो तपाईको चाहिँ कुनै स्कुल जानु पर्दैन, तपाईले चाहिँ भक्तपुरै जानु पर्दैन, तपाईले चाहिँ आफ्नै घरबाट तपाईले चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ। अब अनलाइनको प्रोसेस के के छ तपाईले चाहिँ म बताउँछु। अब तपाईले अनलाइन exam.neb.gov.np अनि /SEE मा गई स्टुडेन्ट पेमेन्टमा जाने। त्यसपछि सेकेन्ड स्टेप भन्दैछु म तपाईँलाई, www.see.gov.np मा गई apply for retotal for SEE supplementary 2080 मा क्लिक गर्ने। त्यसपछि थर्ड म भन्दैछु, थर्डमा के गर्नुपर्छ, सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने। सिम्बल नम्बर पछिको अल्फाबेट नराख्ने, अल्फाबेट तपाईको HABCD छ यो नराख्नु होला है। त्यसपछि तपाईले चाहिँ के गर्नुपर्छ, कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने। तपाईले कुन विषयको रिटोटल गर्नुहुन्छ त्यो विषयमा मात्रै टिक लगाउने। त्यसपछि अर्को पे, अब पेमेन्ट गर्दाखेरि तपाईले चाहिँ ई सेवाबाट तपाईले चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ र खल्तीबाट तपाईले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ पेमेन्ट पनि गर्नुपर्छ है। त्यसपछि कन्फर्मेसन म्यासेज आउँछ, तपाईको चाहिँ कन्फर्मेसन म्यासेज आउँछ। त्यसपछि रिजल्टका लागि वेबसाइटमा हेर्ने, रिजल्टको लागि तपाईले वेबसाइटमा हेर्ने। अब तपाईलाई म संक्षिप्त छोटोमा तपाईलाई चाहिँ म बताउँछु। तपाईहरुले चाहिँ के गर्नुपर्छ, तपाईले चाहिँ वेबसाइट, मैले जुन वेबसाइट भने तपाईले चाहिँ www.se.government.gov.np मा गएर तपाईले चाहिँ यो कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। तपाईले चाहिँ के भर्नुपर्ने हुन्छ, सुरुमा सिम्बल नम्बर राख्ने, सिम्बल नम्बर राखेपछि तपाईले चाहिँ सर्च गर्ने, सर्च गरेपछि तपाईले चाहिँ अल्फाबेटको नम्बरहरू नराख्नु होला है, अल्फाबेटको अङ्कहरू नराख्नु होला, ABCD छ त्यो अल्फाबेटहरू नराख्नु होला। त्यसपछि कुन विषयको रिटोटल गर्नुहुन्छ त्यो विषय मात्रै टिक लगाउने।
त्यसपछि तपाईँले चाहिँ अब पेमेन्ट गर्दाखेरि त्यहाँ चाहिँ पेमेन्ट पनि गर्नुपर्छ तपाईँले चाहिँ। अब त्यहाँ अप्सन आउँछ तपाईँको चाहिँ ई सेवा र खल्तीको आउँछ। त्यहाँ तपाईँले चाहिँ कति अब दस्तुर लाग्छ, मलाई चाहिँ लाग्छ 500 रुपियाँ तपाईँले लाग्छ, जति लाग्छ त्यहाँ चाहिँ लेखेकै हुन्छ है। त्यसपछि तपाईँको चाहिँ अब कन्फर्मेसन म्यासेज आउँछ। कन्फर्मेसन म्यासेज आएर तपाईँको चाहिँ अब रिजल्टको लागि तपाईँले चाहिँ 1-2 दिन, 3 दिन, 4 दिन, 1 हप्ता तपाईँले चाहिँ लाग्न सक्छ। तपाईँले चाहिँ त्यसपछि रिजल्ट हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ आफ्नो वेबसाइटमा। सो साथीहरू, हामीले चाहिँ यो प्रोसेसबाट हामीले चाहिँ हेर्न सकिन्छ। मैले स्क्रिनसट पनि यहाँ चाहिँ राखिदिएको छु है। मैले जुन चाहिँ नोटिस मैले चाहिँ प्राप्त गरेको थिएँ यो चाहिँ यहाँ राखिदिएको छु। तपाईँले चाहिँ यहाँबाट पनि तपाईँले चाहिँ पढेर है सक्नुहुनेछ कसरी भर्ने सबै प्रक्रिया यहाँ चाहिँ दिएको छ। मैले चाहिँ मोबाइलको स्क्रिन पनि मैले चाहिँ बताउने प्रयास गरेको छु। तपाईँहरू चाहिँ आशा राख्छ तपाईँहरू चाहिँ बुझ्नु भएको होला। र तपाईँहरूलाई चाहिँ यो फोटो तपाईँहरू चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ मेरो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएर मैले चाहिँ फेसबुकको पेजको लिङ्क छ त्यहाँ चाहिँ जानु होला। मैले चाहिँ यो फोटो चाहिँ अपलोड गरेको छु र तपाईँहरूले चाहिँ अझै पढ्नु छ यो फोटो तपाईँले चाहिँ टेलिग्राम च्यानलमा पनि गएर तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ है, जुन चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ टेलिग्रामको हो। साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँहरू चाहिँ अब यसमा हल्का म आफ्नो चाहिँ थप्न चाहन्छु। अब तपाईँलाई चाहिँ 100% तपाईँलाई लाग्छ म चाहिँ लेखेको छु र म चाहिँ पास हुन्छु अनि मात्रै तपाईँहरू चाहिँ रिटोटल गर्नु होला। अब किनभने तपाईँको चाहिँ रिटोटलमा के हुन्छ, तपाईँको चाहिँ कपी फेरिदेखि तपाईँको चाहिँ जुन चाहिँ तपाईँले प्रश्न उत्तर लेख्नुभयो त्यो चाहिँ चेक हुँदैन। तपाईँको चाहिँ नम्बर जुन चाहिँ उहाँहरूले चाहिँ मार्क दिएको छ, 5 मार्क, 3 मार्क, 4 मार्क, 6 मार्क, 10 मार्क यसरी तपाईँको चाहिँ दिएको छ, त्यो मात्रै तपाईँको रिटोटलमा चेक गर्छ है। यसरी अब 5 मार्क प्लस 5 मार्क, 5 प्लस 5 मार्क यसरी 5, 10, 15, 20 यो मात्रै तपाईँको चाहिँ रिचेक हुन्छ है। त्यही भएर म भन्छु जोसित कन्फिडेन्स छ म पास हुन्छु है, तर मलाई चाहिँ त्यति नम्बर आएन है, उहाँहरूले चाहिँ रिटोटल गर्नु होला, रिचेक गर्नु होला है त्यो। र साथीहरू, प्राय टिचरहरूले जो चाहिँ तपाईँको चाहिँ कपी चेक गर्छ उहाँहरूले चाहिँ मिस्टेक गरेको हुन्छ है। अब उहाँहरूले चाहिँ धेरै कपीहरू चेक गर्नुपर्ने हुन्छ, उहाँहरूलाई हतार हुन्छ र उहाँहरू चाहिँ जुन चाहिँ तपाईँको चाहिँ 5 मार्क, 10 मार्क, 15 मार्क दिनुभएको छ त्यो मार्क तपाईँको चाहिँ है जोड्नमा उनीहरूले चाहिँ गलत गर्न सक्छ। अब तपाईँको चाहिँ 60 को ठाउँमा तपाईँले चाहिँ उहाँले चाहिँ जोडेर 40 लेखिदिन सक्छ, 50को ठाउँमा उहाँले चाहिँ 30 लेख्न सक्छ। त्यही भएर रिटोटलमा धेरै साथीहरूले चाहिँ पास पनि भएको छ है। त्यही भएर म भन्छु यो सुनौलो अवसर हो, रिटोटल गरिहाल्नु होला। यदि आफूप्रति विश्वास छ र तपाईँलाई चाहिँ लाग्छ म चाहिँ लेखेको छु र म चाहिँ पास हुने सम्भावना एकदमै बढी छ र मलाई चाहिँ त्यति नम्बर मैले चाहिँ त्यति नम्बर दिनु भएन है, रिटोटल गर्न सक्नुहुन्छ, रिचेक गर्न सक्नुहुनेछ है। अब तपाईँको जति पनि प्रोसेस के के हुन्छ मैले भनिसकेको छु है। यदि तपाईँहरूलाई अब मोबाइलैबाट कसरी भर्न सकिन्छ, ल्यापटपैबाट कसरी भर्न सकिन्छ, अनलाइनै देखाउनु पर्ने है। अब तपाईँलाई भर्न आएन, मैले जुन प्रोसेस बताएँ है त्यो प्रोसेसबाट पनि भर्न सकिन्छ होसियार विद्यार्थीहरूले है। अब जसलाई इङ्ग्लिसमा अलिक कमजोरी छ, भर्न आएन भने तपाईँहरू चाहिँ टेलिग्रामको लिङ्कमा गएर तपाईँहरू चाहिँ त्यहाँ आफ्नो चाहिँ एडमिट कार्ड छोड्नु होला, अथवा तपाईँले चाहिँ फेसबुक पेजमा कसैको चाहिँ एउटा चाहिँ एडमिट कार्ड छोडिदिनु होला। र मैले चाहिँ यसरी लाइभ भिडियो कसरी हामीले चाहिँ रिटोटल गर्न सकिन्छ मैले चाहिँ त्यो पनि म चाहिँ भिडियो बनाउनको लागि म चाहिँ तयार छु। तपाईँहरू चाहिँ एडमिट कार्ड पठाउनु होला र तपाईँहरूले चाहिँ लाइभ प्रुफ पनि म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु। र तपाईँहरू चाहिँ रिटोटलको लागि फर्म भर्नु होला। 22 गतेसम्म मात्रै छ टाइम, तपाईँहरूसित धेरै टाइम पनि छैन। आज तपाईँको चाहिँ 9 गते हो। सो साथीहरू छिटो गर्नुहोला र आफ्नो साथीहरूमाझ पनि यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई पनि थाहा हुनु पर्यो। र एउटा कुरा यसमा थप्न चाहन्छु साथीहरू, अब यसमा चाहिँ थप्न के चाहन्छु भने अब रिटोटलमा जसलाई चाहिँ विश्वास छ मैले धेरै लेखेको छु उहाँहरूले चाहिँ रिटोटल गर्नुहोला है। अब जो चाहिँ लेखेको छैन भने उहाँहरू चाहिँ रिटोटल नगर्नुहोला, तपाईँको चाहिँ पैसा मात्रै बर्बाद छ है। जो चाहिँ लेखेको छ पास हुन्छु उहाँले चाहिँ रिटोटल गर्नुहोला है। त्यही छ आजको भिडियो कस्तो लाग्यो तपाईँहरू चाहिँ यसो कमेन्टमा तपाईँहरू चाहिँ राम्रो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति मात्रै साथीहरू, हस्त धन्यवाद।